एकदमै राम्रो बोलिरहेको हुन्छ नि त। दुर्गा प्रसाईलाई कुटाएको देख्दाखेरि मेरो अटोमेटिक निस्किहाल्यो क्या, कस्तो म्याच ऊ रहेछ भनेर मैले भनिदिएँ क्या, कस्तो आडे रहेछ मान्छे, आडे नि यो मान्छे त ला रहेछ बनाएको थिएँ कि। त्यो त मैले रियाक्सन अटोमेटिक निस्कियो हो क्या। त्यो चिज लुकेर खिचिरहेको छ, क्यामेरा लुकाएर खिचिरहेको छ भने मलाई के थाहा। यदि मैले त्यो इन्टरभ्यूमा त भनेको होइन नि त, पछि खिचेको छु है दाइ भन्यो क्या मलाई।
ए अँ
त्यसपछि हामीले मोबाइल टिभीमा पनि त्यो हाल्यो, तर के गर्यो हामीले बिप हालेर हाल्यौँ क्या, टुइक्क पाऱ्यो त्यसलाई मेटाइदियो।
अँ
तर त्यो मान्छेले के गर्थ्यो भने सिधै हालिदियो क्या। अनि गालीको बर्सात नेपालमा फेरि यस्तै हेर्दो रहेछ।
यस्तै हेर्छन्।
त्यसमा मैले किन भने दुर्गा प्रसाईको सपोर्टमा बोलेको छु, मोबाइल टिभीमा हाले भिडियोकोमा भ्युज छ जम्मा 4000 3000, गाली गर्नलाई हेरेको छ नि 10 करोडले, नेपालीको जनसङ्ख्या छ 3 करोड, भ्युज छ 10 करोडभन्दा बढी।
अनि
अब नेपाल यस्तो रहेछ, यो के अरे नि यहाँ अलिक फोहोर फोहोर चिजमा चल्दो रहेछ। मैले अस्ति भर्खर के अरे एउटा अनाथ आश्रममा गएर 15 लाख रुपियाँ दान दिएर आएँ, मोबाइल टिभीमा त्यो भिडियो छ होइन, त्यहाँ हेर होइन 2800 भ्युज छ। दुर्गा प्रसाईले राम्रो काम गरिरहेको थियो र उसलाई कुटेपछि मेरो मुखबाट त्यो मामु निस्क्यो हो।
दुर्गा प्रसाईजीले चाहिँ त्यो बेला फोन गर्नुभयो कि भएन तपाईँलाई?
कसले?
दुर्गाजीले
दुर्गा प्रसाईले गर्नुभएको थियो।
के भन्नुभयो?
रियाक्सन त खतरा आयो नि जयकिसनजी भन्नुभयो।
यो तपाईँको गीत त चोरी भएछ नि।
मेरो गीत कुन चाहिँ?
हजुर, तपाईँले जुन फिल्ममा राख्नु भएको त्यो गीत थियो, त्यो शब्द अहिले त युट्युबमा म्युजिक भिडियो पनि बनाइसके, गीत पनि गाइसके एलिना चौहानले।
ए अँ मान्दिनेलाई मानिदिन्छु, सानदिनेलाई हानिदिन्छु।
के भन्नुहुन्छ यसको बारेमा चाहिँ?
मेरो चाहिँ यो राष्ट्रिय डायलग हो, मैले धुम 2 भन्ने फिल्मको यो डायलग हो। मान्दिनेलाई मानिदिने हो, सानदिनेलाई हानिदिने हो, गुन्द्रुक ढेँडो पावर 24 our भनेको थिएँ। अब यही डायलगलाई लिएर गीत पनि बनेछ, मलाई त खुसी नै लागेको छ। मेरो डायलगमा पहिला पहिला काठमाडौँ बाहिर जाँदा पनि होइन, विभिन्न होटेलमा रेस्टुरेन्टहरू हुन्छ नि, त्यहाँ पनि मान्दिनेलाई मानिदिने हो, सानदिनेलाई हानिदिने हो भनेर लेखिरहेको हुन्थ्यो होइन। कुनैमा चाहिँ मान्दिनेलाई मानिदिने हो, त्रिशुलीवासीहरूलाई सानिदियो भने हानिदिने हो, त्यो पनि लेखेको हुन्थ्यो होइन। मैले बोलेको डायलग यस्तो भाइरल अहिले आएर पनि भाइरल भएको देख्दा मलाई त खुसी नै लाग्यो।
त कतिपयले कपिराइट पनि हान्नुहुन्छ, तपाईँले नहान्ने कपिराइट?
छैन, मैले अब धुमटुमा डायलग बोलेको थिएँ, एक हिसाबले कपिराइट त मेरो लाग्छ होइन, किनभने धुम 2 भनेको एकदम सुपर डुपर हिट होइन, बम्पर हिट भएको फिल्म हो होइन।
क्लेम त हुन्छ नि होइन?
अब त्यो गीतकै शब्द राखेर उहाँले गीत बनाउनु भएको रहेछ, एकदम मलाई त खुसी नै लाग्यो। तर एकचोटि सोझायो भए चाहिँ हुन्थ्यो है। अब छैन, किनभने होइन अब यहाँ नेपालमा आपत्ति गरेर के गर्नु होइन, हुनेवाला केही पनि छैन।
आपत्ति छ तपाईँको केही
एउटा यत्रो फेमस भएको मेरो डायलग होइन, एकचोटि मलाई सोझायो भए चाहिँ मलाई खुसी लाग्थ्यो, किनभने त्यो छैन, मलाई खुसी नै लाग्यो।
गुनासो छ है जय सर?
र एउटा नयाँ कुरो के भने होइन, यही मेरो मान्दिनेलाई मानिदिने हो, सानदिनेलाई हानिदिने हो भनेको होइन, अर्को गीत पनि बनाएको छ क्या, जो जसको सुटिङ चाहिँ अब पर्सि शनिबार हुँदैछ, त्यसमा म आफै खेल्दैछु।
तपाईँ आफै खेल्दै हुनुहुन्छ स्वयं? ए
त्यो गीत चाहिँ हाम्रो विश्वराम कार्की उसले निकाले हो होइन, विश्वरामले गाएको छ त्यो गीत। र हाम्रो विक्रम चौहान म्युजिक भिडियोको एकदमै यो डाइरेक्टरमा एकदमै अब्बल दर्जाको विक्रम चौहान, उसले कोरियोग्राफर उहाँले गर्दै हुनुहुन्छ।
कोरियोग्राफर
अनि त्यसमा ऱ्याप चाहिँ हाम्रो कार्कीजी उसले गाउनु भएको छ होइन। त्यही गीत हामीले पनि निकाल्न लागिरहेको थियौँ। अब बिचमा त्यो अर्को गीत नै आउँदाखेरि मन छक्क परेँ। अनि अर्को कुरो एउटा भित्री कुरा आज पहिलोचोटि खोलिदिँदैछु होइन, यही मान्दिनेलाई मानिदिने हो, सानदिनेलाई हानिदिने हो भन्ने गीत होइन, अर्को पनि बनाएको छु फेरि।
पहिलोपटक
हाम्रो पत्रकार अनिल गुरुङ हुनुहुन्छ नि, नमस्ते अनलाइन टिभी, उहाँले झन् एक वर्ष अगाडि बनायो, अनिल गुरुङले एक वर्ष अगाडि बनायो, त्यसमा नि म आफै खेल्दैछु।
अर्को बनाएको छ? ए अँ
अनि विश्वराम कार्कीले 6 महिना अगाडि बनायो, त्यसमा नि म खेल्दैछु। तर बिचमा ओभरटेक चाहिँ हाम्रो एलिना चौहान, रामजी लामिछाने, अब खै को को हुनुहुन्छ त्यसमा, ओबी होइन, ओबी रायमाझी, उहाँहरूले गेम मार्नुभयो, बाजी मार्नुभयो, ठिक छ।
ओबी राईमाझी।
तर मेरो डायलगमा होइन गीत बनाएर यस्तो भाइरल भएको देख्दाखेरि होइन मलाई चाहिँ खुसी लागिरहेको छ। अब त्यो गीत आएपछि होइन हामीलाई अलिकति च्यालेन्जिङ पनि छ शनिबारको लागि। यो इन्टरभ्यूभन्दा अगाडि मैले विक्रम चौहानलाई यहीँ अफिसमै बोलाएको थिएँ। अब हेर भाइ विक्रम, अब हामीले गर्ने भन्दा भन्दा अर्को गीत आइसक्यो यो गीतमा, अब त्यो पहिलाको गीतभन्दा नि हामीले खतरा बनाउनु पर्छ है भनेर मैले हाम्रो विक्रम चौहानलाई भनिसकेको छु। किनभने त्यो जुन अहिले गीत आएको छ मान्दिनेलाई मानिदिने भन्ने, त्यसमा जो मोडल हुन्छ नायिका, यति खतरा नाच्नु भएको रहेछ होइन, म त हेरेरै भएँ क्या। मैले साँच्चै नै त्यो गीत एकचोटि दुईचोटि होइन कतिचोटि हेरेँ म आफूलाई थाहा छैन
तर अहिलेसम्म चाहिँ यसो हेर्दाखेरि चाहिँ जुन यति धेरै गीतहरू बने
कुरो होइन। यता एलिना चौहानपट्टि गीत चाहिँ होइन त्यो एउटा मेरो थेगो मात्रै युज गरिरहेको छ, मान्दिनेलाई मानिदिने हो, सानदिनेलाई हानिदिने हो, सानदिनु हानिदिन्छु, मायामा धोका दियो भने कट्टा हानिदिन्छु भनेको छ। तर विश्वरामवाला गीतमा चाहिँ होइन अलिकति मेरै क्यारेक्टरलाई लिएर शब्दहरू पनि त्यस्तो छ कि म रियल लाइफमा जस्तो छु मलाई हेरेर त्यो शब्द लेखेको छ कि।
तपाईँलाई हेरेर नै
अब किनभने म मेरो बानी बेहोरा जस्तो छ त्यही अनुसारले ढालेको छ। अनि म्युजिक फेरि यस्तो दामी छ, त्यो गीत आज थाहा भइ नै हाल्छ होइन। नम्बर 1 चाहिँ सायद यही हुन्छ होला।
है।
शनिबार हामी सुटिङ गर्दैछौँ।
त्यसो भए एलिना चाहिँ तेस्रोमा पर्नुभयो हो?
होइन, उहाँको पनि राम्रो छ, मैले भनिहालेँ नि, उहाँको पनि राम्रो छ। अनिल गुरुङको अझ राम्रो छ होइन। अब त्यो तिनवटा गीत अब पब्लिक भएपछि थाहा हुन्छ होइन, दर्शकहरूले कुनलाई राम्रो भन्नुहुन्छ। मलाई चाहिँ तिनटै राम्रो लागेको छ। तिनवटामा नि अब 19-20 त हुन्छ नि, त्यसमा चाहिँ विश्वरामवाला अलिकति बिच नै भएर त्यसमा चाहिँ अभिनय गर्दैछु।
त्यो सुटिङमा हामी पक्कै पनि आउँछौँ होला होइन?
म सबलाई बोलाउँछु नि, बोलाउँछु, किनकि त्यो गीत म त्यति म्युजिक भिडियो खेल्दिनँ होइन।
बोलाउनुहुन्छ?
यो गीत चाहिँ मैले सुन्न साथै, अझ मैले विश्वरामलाई यो गीत सुन्न साथ होइन, यो गीत तिम्रो कति पैसा खर्च लाग्यो म पैसा दिन्छु, मलाई त्यो गीत ल्याऊ म धुम फाइभमा राख्छु भने विश्वरामले मानेन।
मलाई त्यो भन्नुभएको थियो,
होइन दादा म त मेरो च्यानलमा हालिदिएँ भने ल ओके भनेर, तर लास्टमा आएर विश्वरामले मलाई नै अफर गर्यो।
अफर गर्नुभयो,
मैले नाइ पनि भन्न सकिनँ।
खुसी लागिरहेछ।
यो इन्टरभ्यूभन्दा अगाडि 1 घन्टा अगाडि मैले साइन गरेँ, 1 घन्टा अगाडि।
एक घन्टा अगाडि कति पाउनुभयो पैसा चाहिँ?
त्यो चाहिँ नभनौँ, मैले चाहिँ होइन ठिकठाकै पैसा ल्याएको छु, तर मैले चाहिँ के भनेको छु, म्युजिकमा म्युजिक बनिसकेको छ, अब म्युजिक भिडियो राम्रो बनाऊ, देख पब्लिक दर्शकले हेर्ने एउटा भिडियो त राम्रो हुनु पऱ्यो नि त, गीत राम्रो छ भनेपछि म्युजिक भिडियो राम्रो बनाऊ, अब म त्यसमा खुसी छु भन्दैछु। त्यही हो।
अहिले चलेकी गायिका एलिना चौहानको बारेमा कुराकानी गरौँ न। एलिना चौहानलाई चाहिँ तपाईँले कतिको नजिकबाट चिन्नु भएको छ? यहाँबाट जाउँ न।
चिन्छु, मेरो साथीको बहिनी हो प्रहलाद चौहानको, मेरो राम्रै सम्बन्ध छ, राम्रो लाग्छ मलाई।
हजुर,
अहिलेको नयाँ पुस्ताको गायिकाहरूमा मलाई एकदमै मनपर्ने गायिका मध्येमा उहाँ पनि हो। मैले पहिला पनि भनेको छु, सबै गीत याद छ, अझ त्यो धोकेबाज भन्ने त सबलाई याद छ होइन।
तपाईँलाई थाहा छ कुनै गीत याद छ तपाईँलाई उहाँले गाएको? भाइरल भएको थियो त्यो त होइन?
एकदमै एलिनाले गाएको सबै गीत राम्रो छ। मैले आज मात्र होइन, पहिलाको इन्टरभ्यूमा पनि मैले भनेको छु, नयाँ पुस्ताको गायिकाहरूमा मलाई मनपर्नेमा होइन एलिना चौहान, समीक्षा अधिकारी, रचना रिमाल थुप्रै छन्, अस्मिता अधिकारी, यिनीहरू सबै मनपर्छ मलाई।
रचना रिमाल, अस्मिता अधिकारी,
नयाँका अहिले ट्यालेन्ट छन् क्या, पुराना गायक गायिका हाम्रो नेपालका जति राम्रो थियो अहिले नयाँमा नि होइन एकदमै राम्रो निस्किरहेको छ, मलाई राम्रो लाग्छ।
अहिलेका चाहिँ होइन? जस्तै एलिनाको अहिले जुन खबर आइरहेछ नि, सुनिरहेछ न्युजहरू जताततै सताछुल्ल भइरहेछ होइन, त्यो न्युज तपाईँले कतिको पढ्नुभयो?
के भयो?
जुन ब्रेकअपवाला कुराहरू आएको थियो नि, हेर्नुभएको थियो, कस्तो लागिरह्यो कि?
ए अँ त्यो हेरेको थिएँ मैले। ब्रेकअप भयो अरे होइन, विष्णु सापकोटा भन्ने नाम सुने।
हो, उहाँको मायालु इन्टरटेनमेन्ट छ उहाँको च्यानलको नाम।
विष्णु सापकोटा भने मेरो एकदम नजिकको साथी हो फेरि, भने मतलब अर्को विष्णु सापकोटा अर्कै हलदार, तर हाम्रो एलिनाजीको विष्णु सापकोटा अर्कै रहेछ, खै मलाई थाहा छैन, ब्रेकअप भयो भने सुनेको थिएँ होइन, खै के हो थाहा छैन त्यो त, भेट भयो होला सोधौँला एलिनालाई।
तपाईँकै? सोध्नु डिटेल्स भन्नुहुन्छ होइन?
अब लभ परेपछि अब कोहीको सक्सेस हुन्छ, कोहीको ब्रेकअप हुन्छ, यसमा ठुलो कुरै भएन नि। तर एलिना चौहान एकदमै राम्रो मान्छे हो, उसलाई पाउने केटाहरू भाग्यमानी नै हुन्छ, किनकि अहिलेको जमानामा एकदमै यस्तो चलिरहेछ होइन, एकदम चल्तीको गायिका, एकदम सुन्दर सुशील होइन, त्यतिको केटी पाउनु, त्यही माथि पैसा कमाउने केटी पाउनु एकदम भाग्यमा लेखेर ल्याउनुपर्छ।
भाग्यमानी नै हुन्छन्।
अब कसको भाग्य फुट्यो थाहा छैन।
जस्तो दाइ उसको कुरा गर्नुपर्दा चाहिँ न्युजहरू उसले नसोधी आयो, रिलिज भयो होइन, एकचोटि चाहिँ मलाई सोध्नुपर्ने जुन चाहिँ कुरा राम्रो कुरा होइन, नेगेटिभ कुरा हो, तर यो न्युज चाहिँ किन निकालियो, मलाई एकपटक सोधेको भए हुन्थ्यो भन्ने चाहिँ उसलाई चाहिँ
कसले
एलिनाजीले भन्नुभएको।
एलिनाले आफैले स्ट्याटस पनि लेख्नु भएको छ।
ए न्युज किन आयो भनेर,
हजुर,
न्युज
त्यो ब्रेकअप भयो भनेर कसले ल्यायो पहिला चाहिँ त्यो थाहा छैन।
हो, त्यो न्युज
प्रेस भन्ने थियो जस्तो लाग्छ होइन?
कुन मिडिया ल्यायो, तर ल्याउनु चाहिँ ल्यायो, तर मिडियाले चाहिँ एकपटक मलाई सोधिएको भए राम्रो हुन्थ्यो, म अहिले तयार थिएँ कि थिएन, म कुन हालतमा छु भनेर पनि उहाँले लेख्नु भएको छ।
अब त्यो कलाकार भएपछि, सार्वजनिक मान्छे भएपछि त्यो पनि भन्नु पाउँदैन। मेरो बारेमा नि कैयौँ चिज आइरहेको हुन्छ होइन, किन निकालिस् भन्ने कुरो भएन। जस्तै अस्ति भर्खर अहिले एकदमै एउटा चिज भाइरल भइरहेको छ कि, यही एलिनाकै कुरामा एउटा त्यो नि म खोलिदिइहाल्छु होइन। एउटा मैले एकदम मा मु ला भनेको कुरो एउटा भयङ्कर भाइरल भइरहेको छ, त्यो के थियो भने त्यो नि एउटा गरिदिइहाल्छु कि। तर मैले त्यो जसले लिक गर्यो त्यसलाई मैले केही पनि भनिनँ कि। अस्ति दुर्गा प्रसाईले कता यो बागलुङतिर जुत्ता खायो, मलाई एकजना पत्रकारले होइन हाम्रो यो ताजा खबर टिभीको अफिसमा दाइ हेर्नु त दुर्गा प्रसाईले जुत्ता खाएछ भनेर मलाई भिडियो देखायो। म भिडियो हेरेर बसिरहेको थिएँ, म यसरी पुरा पल्टी मारेर बसिरहेको थिएँ, मैले यसरी हेरिरहेको थिएँ कि। अनि त्यो दुर्गा प्रसाईलाई एउटा मान्छेले उहाँले म यतिकै बसिरहेको थिएँ, ला ठोक्यो त, कस्तो आँडे रहेछ मान्छे, आँडे होइन यो मान्छे त उनै रहेछ भनेको थियो सिधै शब्दमा के। अनि त्यसपछि त्यो जुन जुत्ता हान्ने मान्छेलाई पुलिसहरूले समायो, अरू केटाहरूले समाएर ठोक्नु थाल्यो नि त, ठकमा लाई भनेर भनेको थियो कि। त्यो यतिकै बस्दा त हामी साथी साथी त बोलिन्छ नि त, तर एउटा मिडियाले चाहिँ होइन क्यामेरा लुकेर खिचिदिरहेको रहेछ क्या।
तपाईँको त्यो सबै जे बोल्नु भएको छ त्यही हालिदियो होइन?
जे भयो त्यो होइन उसले आफ्नो च्यानलमा हालेछ फेसबुक पेजमा, उसको पेजमा होइन लगभग लगभग फेरि यस्तै चिज नेपालमा चल्छ क्या।
24 घन्टाभित्रमा उसको पेजमा मात्र होइन 93 लाखले हेरेछ।
आमा 93 लाखले।
त्यो भिडियोमा त तपाईँलाई भयभरको नेपालैभरिको जनताले गाली दिएछ नि त, के भन्नुहुन्छ तपाईँ?
अँ, तपाईँलाई धम्की पनि आएको छ
100% गाली हाल्छ, थाहा छ
जिउँदै सुन्नु न, तपाईँ जिउँदो हुनुहुन्छ नि यतिखेर, जिउँदै हार्दिक श्रद्धाञ्जली रिपसम्म खानु भएको छ।
होइन?
छ।
जिउँदो मान्छेलाई यस्तो आउँदाखेरि के लाग्छ तपाईँलाई?
यही त आउँदैछु। जस्तै होइन उसको च्यानलमा 93 लाख भने यहाँ हो त, त्यो भयो अनि ला भन्ने भयो होइन।
Not a joke.
पछि यसो टिकटक खोले, बन्द भइसक्यो टिकटकमा झन् करोड करोड भ्युज त्यसमै। त्यो पहिला मैले त्यो झन्डा फाल्यो र टोपी फाल्यो भनेर जुन एउटा कटिङ काटेर हालेको थियो नि, त्योभन्दा बढी के। तर मैले अब त्यो मिडियाको मान्छे होइन जसले त्यो लिक गर्यो नि उसलाई मैले गाली गरेँ नि, किनभने म सार्वजनिक मान्छे हो, म आफैले त्यो शब्द बोल्नु हुँदैन थियो कि।
त्यो विषयले त तपाईँको ससुरालीसम्म पुगेर नि त कुरो।
म त्यो नि आउँछ, ल सोधिहालेँ, म भनिहाल्छु। म हिजो होइन 20 वर्षपछि बिहा भएको, हिजो मेरो 25औँ म्यारिज एनिभर्सरी थियो क्या, के भन्छ वैवाहिक वर्षगाँठ,
वर्षगाँठको।
Silver jubilee.
Silver jubilee.
त्यसो भए दाइ तपाईँलाई ह्याप्पी एनिभर्सरी,
धन्यवाद।
भाउजूलाई पनि।
तर हिजोको मेरो मोबाइल टिभी हेर्नु होला, त्यो मोबाइल टिभीको भिडियो हेऱ्यो भने चाहिँ धन्यवाद के अरे मलाई कङ्ग्रेचुलेसन भन्दैनौ, त्यसमा कारण छ होइन।
अँ
अनि म 20 वर्षपछि ससुराली गएको थिएँ क्या हिजो, गएँ होइन, त्यहाँ एउटा पूजाको कार्यक्रम पनि थियो, अनि पूजाआजा सिद्धियो होइन, अनि चट्ट निस्केर जाने बेला होइन एउटा कुरा भन्छु है भनेर भने क्या।
ए अँ
अनि के कुरा हाम्रो सबैले चाहिँ जय साहब तपाईँ यस्तो मान्छे यति पपुलर मान्छे यो मान्छे होइन यो चाहिँ किन बोल्या भनेर देखायो क्या मलाई
ए अँ
ससुराले
सबैले सबैले।
परिवारले।
अनि अहिले म जहाँ जहाँ जान्छु, अहिले म एउटा मैले अहिले भने नि त्यो के अरे मान्दिनेलाई मानिदिने हो, सान्दिनेलाई हानिदिने हो, शनिबार गीतको सुटिङ छ, म ड्रेस खोज्न लागेँ किनभने हाम्रो विक्रम चौहान डाइरेक्टरले मलाई अलिक ब्ल्याक ड्रेसहरू बढी युज गर्ने योपालि भन्नुभएको थियो। अनि ब्ल्याक ड्रेसहरू खोज्न हिँडेको थिएँ कि म अब भने जस्तो ड्रेस नपाएर म पुरा काठमाडौँ घुमेर हिँडेँ कि, जहाँ जहाँ गयो होइन पुरा क्याप लगाइरहेको छु, मास्क लगाइरहेको छु, त्यही पनि मलाई फेरि आँखाले पनि चिन्छन् क्या, अब बोलेपछि झन् चिन्छन्। अनि जयकिसन दाइ होइन हो भने त्यसपछि सब निकालिदिएँ, ड्रेस खोज्दै हिँडेँ त्यहाँ पनि सबले के दाइ यतिको मुख नछोडायो हुन्थ्यो गर्छ। तर होइन त्यो अब मैले त्यो
तपाईँलाई त्यो सुन्दाखेरि त्यो भन्दाखेरि कस्तो फिल भयो?
बोर लाग्यो, किनभने त्यो एउटा प्राइभेटमा त हामी जे पनि गर्छौँ नि। जस्तै मानिलिउँ आशिषले बिहा गऱ्यो होइन, बिहा गऱ्यो तिमीले अब जस्तै सुरज दाइ सोधिरहेको, सुरजले पनि बिहा गऱ्यो होइन, बिहा गऱ्यो घरमा
हजुर।
अर्को गर्नु बाँकी छ दाइ,
भने मतलब जे छैन, बिहा गरे मान्छेले होइन अब घरमा बुढी हुन्छ, तिमीले बिहा गर्यो कृष्ण, सबले बिहा गरेको मान्छे रहेछ होइन, तर ऋतुले गराएन होइन, तर उसको बोयफ्रेन्ड होला के होला।
ऋतुले गराएको छैन।
मैले भन्न खोजेको के भने होइन राति होइन अब हामीले राति घरमा घुगुती खेल्यौँ अरे मानिलिउँ, त्यो घुगुती खेले भिडियो लगाएर कसैले होइन त्यो लुकेर आएर हालिदियो भने हामी अब त अब हाम्रो दोष त होइन नि त। अब मैले त्यहाँ दुर्गा प्रसाईलाई कुटेँ, दुर्गा प्रसाईको एकदम म सपोर्टर हुँ क्या, उसले देशको बारेमा देशवासीको बारेमा एकदमै राम्रो बोलिरहेको हुन्छ नि त। दुर्गा प्रसाईलाई कुटाएको देखाएर मेरो अटोमेटिक निस्किहाल्यो क्या, कस्तो म्याथ ऊ रहेछ भनेर मैले भनिदिएँ क्या, कस्तो आँडे रहेछ मान्छे, आँडे नि यो मान्छे त ला रहेछ बनाएको थिएँ कि, त्यो त मैले रियाक्सन अटोमेटिक निस्कियो हो क्या। त्यो चिज लुकेर खिचिरहेको छ, क्यामेरा लुकाएर खिचिरहेको छ भने मलाई के थाहा, यदि मैले त्यो इन्टरभ्यूमा त भनेको होइन नि त, पछि खिचेको छु है दाइ भन्यो क्या मलाई।
ए अँ
त्यसपछि हामीले मोबाइल टिभीमा पनि त्यो हाल्यो, तर के गर्यो हामीले बिप हालेर हाल्यौँ क्या, टुइक्क पाऱ्यो त्यसलाई मेटाइदियो।
आहा
तर त्यो मान्छेले के गर्थ्यो भने सिधै हालिदियो क्या। अनि गालीको बर्सात नेपालमा फेरि यस्तै हेर्दो रहेछ।
यस्तै हेर्छन्।
त्यसमा मैले किन भने दुर्गा प्रसाईको सपोर्टमा बोलेको छु, मोबाइल टिभीमा हाले भिडियोकोमा भ्युज छ जम्मा 4000 3000, गाली गर्नलाई हेरेको छन् 10 करोडले, नेपालीको जनसङ्ख्या छ 3 करोड, भ्युज छ 10 करोडभन्दा बढी।
अनि
अब नेपाल यस्तो रहेछ यो, के अरे नि यहाँ अलिक फोहोर फोहोर चिजमा चल्दो रहेछ। मैले अस्ति भर्खर के अरे एउटा अनाथ आश्रममा गएर 15 लाख रुपियाँ दान दिएर आएँ, मोबाइल टिभीमा त्यो भिडियो छ होइन, त्यहाँ हेर होइन 2800 भ्युज छ, 15 लाख डोनेसन गरेर भिडियोमा चाहिँ 2800 भ्युज, अनि त्यो मामुला बोल्यामा चाहिँ होइन 10 करोड भ्युज भने जसले हाल्यो उसले भनिहाल्यो 93 लाख 24 घन्टामा बन्द भइसक्यो टिकटकमा होइन।
2800 अँ। अनि
कोहीको यसो हेर्छु 17 मिलियन, कुनैमा 30 मिलियन, 30 मिलियन भने कति हो 3 करोड। अनि छक्क पऱ्यो म त है। अब यो भिडियो नै चलाउने हो भने मैले त्यस्तै मामु के बोल्दैन यो पनि चल्छ। त्यही भएर अनि म अब एलिनाको बारेमा के थियो प्रश्न, के अरे उहाँले चित्त दुखाउनु भयो भन्ने कुरो छ नि। अब उहाँहरू सार्वजनिक मान्छे हो, अब उनीहरूको ब्रेकअप भएको कुरो उहाँहरूकै मार्फत त बाहिर आयो होला नि। अब एलिना र विष्णु सापकोटाको बारेमा कोही त्यहाँ सिआइडी बनेर त घुमेको छैन होला, ब्रेकअप भएको कुरो केही न केही उहाँहरूकै मान्छे मार्फत आयो होला, हामीले पनि त्यहीँबाट हेरेको हो होइन।
हो।
अब त्यही बिहा भनेको चिज होइन, भाग्यमा लेखा पाइन्छ होइन, देखा पाइँदैन भन्छन् होइन। एलिना मैले अघि नै भनिहालेँ होइन, एकदम राम्री हुनुहुन्छ।
एलिना चौहानको गानामा चाहिँ तपाईँ अभिनय गर्दै गरेको हो कि भनेर कतिले भने रहेछ नि, हो?
छैन यो होइन, यो गीत अस्तिको त्यो मान्दिनेलाई मानिदिन्छु आएपछि सबले त्यो चाहिँ मलाई फोन चाहिँ आयो,
भविष्यमा के छ चान्सेस?
एलिनासँग चाहिँ तपाईँले
त्यो गीतमा चाहिँ मैले गर्नुपर्ने भनेर कुरा चाहिँ आयो, त्यो कुरा आयो।
कतै तपाईँले चित्त दुखाउनु त भयो होइन त्यो गानामा खेल्न नपाएको भनेर?
छैन छैन, किनभने यही गीतमा हामी आफै गर्दै थियौँ, तर यो हाम्रोभन्दा अगाडि आयो। तर मेरो अहिलेको प्रड्युसरहरू चाहिँ एकदम टेन्सनमा छन्, ए दाइ यार तपाईँको थियो हामीले बनाउन, जस्तै अहिलेको जसले गर्न लाग्छ नि विश्वनाथ, उसले बकाइदा मलाई यो डायलगको पैसा दिएछ,
है ए
मेरो खेलाको भिन्दै पैसा छ होइन। यो उसले मान्छे भने सर्जक भने यस्तो हुनुपर्छ कि विश्वरामले होइन, उसले पनि यदि मलाई दाइ मैले तपाईँको डायलगमा बनाएको छु भनेपछि हजुर
1000 रुपियाँ दिनुभयो अरे नि त उहाँले त तपाईँलाई,
अन्तर्राष्ट्रिय बेच भइहाल्यो नि त्यसो भए त होइन?
होइन? सुन, त्यस्तै बजारमा हल्ला आयो भर्खरै, 1000 रुपियाँ पाउनु पऱ्यो भनेर।
हो र?
होइन, उसले
कति?
होइन, 1000 रुपियाँ होइन नि, ठ्याक्कै भनिदिनुहोस् त तपाईँ।
10,000 हो?
होइन होइन त्यो कति छ नि अब 10 लाख नि जति छ मलाई थाहा छ।
5,000 होइन त? ए होइन?
अब किनभने त्यो गीतको ठेकै मैले ल्याएको छु कि, किन त्यो भिडियो होइन, भिडियो मेकिङ उसले मलाई एकदम हाई बजेटमा बन्दैछ, 10 लाख रुपियाँ दिएको छ मलाई।
ए छ्याक्रै खान पाइने त्यसो भए।
10 लाख रुपियाँमा यो गीत बाहिर ल्याइदिनुपर्छ।
ए
यसमा
ए दाइ, मान्छे हाँस्छन् हौ, 10 लाख नभन्नु न।
किन
अहिले भन्नु त चलचित्र चलिरहेको छैन, गीतहरू चलिरहेको छैन।
बिजोग अवस्था छ।
आखिर सुन्नु न, पछिल्लो समय भनेको गीतहरू साँच्चै भन्नु तपाईँलाई पनि थाहा छ, एन्डिङमा रिलिज गर्ने भनेको युट्युबै हो प्लेटफर्मै।
चलचित्र नचलाए हो थाहा छ, युट्युबै हो,
तर युट्युबमा भ्युजहरू नआउँदै गर्दा 10 लाख रुपियाँ एउटै कलाकारलाई दिँदा कसरी धान्न सकिन्छ त?
एउटै कलाकारलाई दिने होइन हो, गीतकोमा टोटल बजेट 10 लाख।
ए पुरै पुरै प्रोजेक्ट।
र अर्को कुरो मैले विश्वरामलाई भनेपछि 10 लाख अनि कहाँबाट उठाउँछ भन्दाखेरि होइन, यो म्युजिक भिडियो के चलिरहेको थाहा छ, यो सबै यो रहरको मान्छेहरूले गर्दा चलिरहेको छ कि।
ए
म्युजिक भिडियो खेलेर बनाएर कसले चाहिँ पैसा कमाउँछ त? चाहे पल्साले हो, चाहे राजेश हमालले हो, चाहे भुवन केसीले हो, चाहे स्वस्तिमा खड्का, प्रियङ्का कार्की को को हुनुहुन्छ, अब अनमोल केसी, जसलाई लिए पनि कुनै पनि म्युजिक भिडियो निर्माताको पैसा कहिले पनि उठ्दैन। उनीहरूले पैसा उठाउने क्या,
अनि फेरि उहाँहरू बारम्बार बनाइराख्नुहुन्छ नि त, कसरी
त्यसमा आउने इन्कम अर्को सोर्स हुन्छ नि त। जस्तै स्टेज प्रोग्रामबाट जस्तै गायक गायिकाहरूले के हुन्छ नि, जस्तै अब एलिना चौहानको यो कुरा गरिरहेको छौँ, त्यो योभन्दा अगाडिको धोकेबाज भन्ने गीत छ नि, त्यो जब गीत हिट भयो त्यसपछि उसले एलिनाले कति चाहिँ स्टेज प्रोग्राम पायो होइन, त्यो स्टेज प्रोग्रामबाट पाउने हो नि त।
स्टेज भयो, स्टेज प्रोग्रामदेखि सिआरबिटी पिआरबिटी होइन, धोकेबाज हो। हो त।
जस्तै पल्सा अहिले यो महोत्सवहरूमा अहिले एक नम्बरमा पल्सा आइरहेछ, अस्ति पल्सासँग हाम्रो एलिना चौहान नै गइरहेको थियो, त्यहाँबाट पैसा आउने हो नि त।
पल्सा हो गएको थियो।
यो अर्थले त प्रोड्युसर चाहिँ घाटामा गयो होइन, तर फाइदा त कलाकारलाई भयो नि त स्टेज प्रोग्रामहरूमा।
यो सबै यो म्युजिक भिडियो बनाउने नै एउटा सिर्फ दामको लागि होइन, नामको लागि हो प्रायः जसो होइन, पैसाको लागि होइन कि होइन, एउटा चर्चाको लागि बनाउने रहेछ कि मैले बुझेअनुसार चाहिँ। किनभने होइन 10 लाख 10 लाख त होइन, उनीहरूको जुन कन्सेप्ट छ नि अहिलेको गीतको, मान्दिनलाई मानिदिन्छु भन्ने गीत अहिले होइन, यो 10 लाख उनीहरूको मैले जिम्मा नल्याए पनि उनीहरूको 20 लाखको बजेट हो।
20 लाख जति छ। ए अँ।
त्यो सबै मैले सबतिर मिलाउँदा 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 10 लाखभित्रमा सिद्धाउनु पर्ने छ। तर 10 लाख होइन, युट्युबमा करोड क्लबमा भ्युज गयो अरे। अब करोड क्लबमा गयो भने हामी त युट्युबर पनि हो नि त, 1 करोड पनि भ्युज आयो भने त्यो 10 लाख उठ्छ त, उठ्दैन नि त।
उठ्दैन।
उस्तै पऱ्यो भने 100 भ्युजमै मान्छे चित्त बुझाउनु पर्छ।
अनि हो त, अनि मैले भन्दा म त सही हो। अनि त्यसपछि भन्दाखेरि अब विश्वरामको भनाइ पनि त्यही हो, जस्तो यो गीत चल्यो भने अब विश्वरामको एउटा पहिलो उसको च्यानल चल्ने भयो, 1 करोड भ्युज गयो भने 2-4 लाख त सब्सक्राइबरहरू बढ्ला
हो, सही कुरो हो।
बढ्ला।
होइन, उसले स्टेज प्रोग्रामहरू पाउँछ। जस्तै अहिले पल्साले एउटै स्टेज प्रोग्रामको 5 लाख रुपियाँ लिइरहेछ होइन, 7 दिनभित्रमा अस्ति 50 लाख कमाइसक्यो उसले होइन।
हो नि। हो।
जयकिसन बस्ने त आफै फिल्म बनाउन डराइरहेछ नि हिजो आज,
म त बनाउँदिनँ,
डराइसक्नु भएको छ नि त हिजो आज त।
डराउनु पऱ्यो नि त। अहिले अब 3 करोड घटी फिल्म बन्दैन, 3 करोडमा फिल्म बना, अब यही कुरा यसमा आउँछ कि मलाई त्यही त त्यो छ।
जग्गा बेच्नु पऱ्यो फेरि।
अनि एउटा कुरो फिल्म बना
त्यसै पनि दुईटा तिनवटा जग्गा बेचिसक्नु भएको छ यहाँले।
पहिले अलरेडी एउटा कुरा फिल्म बनाउने के को लागि, कि पैसाको लागि कि नामको लागि हो नि त।
हो।
अब पैसा आउला कि नआउला एकदम रिस्क छ त्यो।
नाम चाहिँ स्योर हो।
अब नाम यतिकै छँदैछ, अब मलाई जतिले चिन्नु चिनिसक्यो, योभन्दा बढी कसैले चिन्नेवाला छैन होइन। अनि यो 3-4 करोड हालेर फिल्म बनाउने म पागल त भएको छैन अहिले। फेरि पहिला के छ भने होइन, पहिला पहिला के हुन्थ्यो भने होइन, फिल्म ठिकठाक चले पनि होइन 70-80 लाख चाहिँ आउँथ्यो क्या नेपालबाट पहिला पहिला।
हो।
अहिले चाहिँ के छ भने फिल्म चलेन भने होइन 10,000 नि आउँदैन, फेरि चल्यो भने फेरि करोडौँ नि
आउँदैन।
यहाँ कतिले 2500 रुपियाँ पनि कमाएनन् भन्ने बजारमा केही समय अगाडि हल्ला।
आउँछ, आउँदैन हो त। त्यही भएर डरायो कि म। अनि के को लागि बनाउने क्या फिल्म?
3-4 करोड डुबाएर मलाई नाम कमाउनु छ त अब होइन। बरु फिल्म बनाउनु मात्रै मलाई युट्युबले चिनाइरहेछ त, टिकटकले चिनाइरहेछ होइन।
हस् जय, हस् जय सर, समय सम्हालेर धन्यवाद हजुरलाई।
जस्तो चाहिँ लास्टमा एउटा क्वेसन मैले सम्झेँ, जस्तो एलिनालाई चाहिँ पोखरामा जुन चाहिँ आयोजकहरू जुन कन्सर्टमा गएकी थिइन् त्यो अवस्थामा चाहिँ उनले स्ट्याटसमै लेखेकी छन् के अरे आयोजकद्वारा चाहिँ उनलाई चाहिँ के हेरासमेन्ट होइन भयो अरे भन्ने चाहिँ उनले आफैले पनि स्ट्याटस लेखेकी छन्। यस्ता स्ट्याटसहरूमा चाहिँ पत्रकारले चाहिँ ध्यान नदिने, कलाकारमाथि भएको यो ज्यादतीप्रति चाहिँ ध्यान नदिने, तर चाहिँ एउटा चाहिँ नकारात्मक कुरालाई चाहिँ प्रोत्साहन गर्ने यो ब्रेकअपको कुरालाई मात्र पनि लेखेकी थिइन् एलिनाले लेखेकी।
एलिनाले सही लेखा हो नि त। यो एउटा मिडियाको नि एउटा धर्म हो क्या। यदि उसको ब्रेकअपलाई यतिको हाइलाइट गरिन्छ भने होइन, उसलाई हेरासमेन्ट कसले गर्यो त्यसको पनि पोल खोल्नुपर्छ क्या। एलिनाले जे भन्यो ठिक भन्यो। यदि त्यो कुरा मैले थाहा पाएँ भने चाहिँ होइन, मान्छेले होइन नाम चाहिँ नभन्नु भन्छ होइन। एलिनाले यो इन्टरभ्यू हेरिरहेको छ नि, मलाई फोन गरेर एलिना होइन त्यो मान्छे को हो होइन, त्यसलाई म मिडियामा ल्याएर नङ्गाउने काम जयकिसन बस्नेतले गर्छ।
नगाउनुहोस् तपाईँले,
नङ्गाउँछु, डर भएन जयकिसन बस्नेतको शब्दकोशमै छैन।
डर लाग्दैन जय सर त्यसो गर्नु?
आफू गल्ती गरिँदैन होइन।
ए गल्ती गरिँदैन एउटा होइन, अन्याय अत्याचारको विरुद्धमा जयकिसन बस्नेत जहिले पनि बोल्छ। जस्तै अस्ति पनि त्यत्रो करोडौँको गाली खाएँ, दुर्गा प्रसाईले राम्रो काम गरिरहेको थियो र उसलाई कुटेपछि मेरो मुखबाट त मामु निस्केको हो। त्यो
दुर्गा प्रसाईजीले चाहिँ त्यो बेला फोन गर्नुभयो कि भएन तपाईँलाई?
कसले?
दुर्गाजीले
दुर्गा प्रसाईले गर्नुभएको थियो।
के भन्नुभयो
रियाक्सन त खतरा आयो नि जयकिसनजी भन्नुभयो। ठिक छ,
रियाक्सन?
हस्, thank you so much समयको लागि। हस्
धन्यवाद, नमस्ते। एलिनाको एउटा नयाँ कुरा पनि थाहा पाएँ होइन, त्यो मान्छे कसले हो त्यो हेरेसमेन्ट गरे एलिना होइन, नभए म इन्टरभ्यू सिधै आफै पनि फोन गरौँला होइन, म नगाउँछु, तिमीले मलाई नाम भन्नु पऱ्यो यसले गर्यो भनेर। किनभने यस्तो होइन, यो आयोजकहरू, यो महोत्सव गर्ने आयोजकहरू मैले अधिकांश यो 2-4 वर्ष म पनि गएको छैन महोत्सवमा होइन, तर अधिकांश यस्ता आयोजकहरू, आयोजक भन्दा पनि जुन त्यो ठेकेदारहरू हुन्छ नि, कलाकारको ठेकेदारहरू, तिनीहरूले होइन केटीहरूलाई एकदमै चरम रूपमा यो शोषण गर्छ अरे भन्ने मैले पनि सुने।
ठिकै त हो।
यस्ता मान्छेलाई नङ्ग्याउनुपर्छ क्या।
त्यसो भए एरिनाको लागि तपाईँले नगाउन तयार हुनुहुन्छ होइन?
एलिनाले मलाई भन्नु छैन, म त यसले भन्यो फलानाले भन्यो ढिसानले भन्यो होइन क्या, सिधै नाम लिएर यो फलानु मान्छे फोटो र भिडियो हालेर म ल्याइदिन सक्छु। एलिनाले जे भन्यो ठिक हो, ब्रेकअपको चाहिँ पुरा हाइलाइट गर्ने, उसलाई भएको हेरेसमेन्टको बारेमा त्यहाँनिर बोल्नु पऱ्यो नि। ऊ हाम्रो ऊ ठिक छ क्या, ज्योति मगर जे छ उसले भनिहाल्छ क्या।
एक्ज्याक्टली, ठ्याट्टै भनिहाल्छ, चुप
ज्योति मगर म पहिला पहिला हामी मौसममा खुब जान्थ्यौँ कि, त्यहाँनिर एकदम रमाइलो मान्छे क्या ज्योति मगर, जति रमाइलो छ त्यति उग्र पनि छ क्या ज्योति मगर।
हो,
अब आफूलाई के अत्याचार अन्याय अत्याचार भयो भने होइन लाटो भनिदिइहाल्छ क्या। पहिला यही पोखरामै ज्योति मगरलाई खै के के गर्यो भन्दाखेरि होइन उसले पुरै मिडियामा आएर छ्यापछ्याप्ती पार्थ्यो क्या। अहिले सबै त्यो आयोजक आएर ज्योति मगरसँग पुरा हात जोडेर माफी माग्नु परेन। त्यही भएर यस्ता कुतत्वहरूलाई छोड्न हुँदैन एलिना, भन म छु जयकिसन Basnet.
म छु भन्नु चाहनुहुन्छ। हस्, thank you so much Jay sir.
हस्, धन्यवाद।
एउटा सानो सोध्छु ल, ठ्याक्क सानो है, यो हालिदिनु होला है।
ठुलै सोधन कति सानो भन त।
होइन, सानो एउटा मात्र सोध्छु। जस्तै हजुर चाहिँ प्रचण्डसँग डाइरेक्ट भेट्नुभयो है, मेरो सानो गुनासो भनेपछि प्रचण्ड सरकारले टिकटक बन्द गर्यो, यो कहिले खोल्न लाउनुहुन्छ हजुरले?
म मेरो भित्री इच्छा त तुरुन्तै खोलोस् भन्ने हो होइन।
हजुर
मैले प्रचण्डज्यूसँग पनि यो कुरा पुरा थिएँ, तर बिस्तारै खोल्छ।
हजुर,
अब टिकटक बन्द गऱ्यो भन्नु मात्र त होइन, हामीले चलाइरहेको छौँ। अहिले भर्खर एउटा गीत हालेको थिएँ मैले, अनि
होइन भनेको मतलब सर्वसाधारणले सिधै चलाउन सक्नु पर्यो क्या।
हो यही कुरो मैले प्रचण्ड र माओवादी पार्टीलाई भनेको पनि यही हो क्या।
हजुर
जस्तै अरू पार्टीहरूले उनीहरूलाई युज गर्यो, प्रचण्ड र माओवादीलाई टिकटक बन्द गराए, तर चलाउनेले चलाइरहेछ, माओवादी पार्टी र प्रचण्ड बदनाम भयो।
हजुर हजुर हजुर,
त्यही भएर यसमा एकदमै चाँडै नै ध्यान दिन आवश्यक छ। प्रचण्डज्यू टिकटक खुलाइदिनु होला तपाईँहरूको एकदम मेरो मात्र होइन, लाखौँ करोडौँको।
जय दाईको गुनासो यो।